मैले जीटीएबाट धेरै महिना अगाडि नोटिफिकेसन काटेँ, पञ्चायत समितिलाई काटेँ, पञ्चायत प्रधानलाई पुग्यो, जीटीए चेयरम्यानहरूलाई, म्युनिसिपालिटी चेयरम्यानहरूलाई काटेँ। प्रत्येक दोकानमा, होटेलमा, होमस्टेमा, अफिसमा हाम्रो नेपाली भाषाको बोर्ड प्रयोग गर्नुपर्छ भनेर। र कसै हाम्रो इलेक्टेड मेम्बरहरू साह्रो कान लगाएर सुने जस्तो लागेन। हेर्नुहोस्, सबैलाई इलेक्सनको बेलामा आउँदै जागरुक हुन्छ यो कुरो। तर यो सानो सानो कुराले भोलि ठुलो कुरा भएर जान्छ। अहिले यो सानो कुरा हो, किन यो पहाड भनेको दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो क्षेत्र भनेको गोर्खाहरूको किपक हो। र यहाँ नेपाली भाषा बाँच्नुपर्छ र यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। हेर्नुहोस्, यो भाषा बाँचे मात्रै हामी बाँच्छौँ। र हाम्रो एटलिस्ट यो किपटमा हाम्रो गोर्खा भाषामा, हाम्रो नेपाली भाषामा दोकानमा साइनबोर्ड लेखेको हुनुपर्छ, होटेलमा साइनबोर्ड लेखेको हुनुपर्छ, अफिसमा। हामी सबै भाषाको रेस्पेक्ट गर्छौँ। नेपाली भाषा मान्यता पाएको भाषा हो। साइनबोर्डमा लेख्दा के चाहिँ हुन्छ भन्ने मान्छेको त साइनबोर्डमा आफ्नो भाषा बाँच्दाखेरि त्यो भाषाले धेरै अगाडिसम्म काम गर्छ। र आज यस नयाँ सालको पक्षमा म रिक्वेस्ट गर्छु, जति पनि हाम्रो 45वटा मैले नोटिफिकेसनमा पञ्चायत समिति म्युनिसिपालिटीको चेयरम्यानलाई दायित्व दिइसकेको छु र 45वटा सभासदलाई म रिक्वेस्ट गर्छु कि तपाईँहरू भोलिदेखि नै आफ्नो आफ्नो समष्टिमा यो नेपाली भाषामा एक महिनाभित्रमा प्रत्येक दोकानपाट, होटेलदेखि सबै क्षेत्र बिजनेसको सबै बोर्ड लागेको हुनुपर्छ। सो अरू भाषालाई त मलाई केही आपत्ति छैन, तर नेपाली भाषा अनिवार्य हुनुपर्छ। हामीले हाम्रो गोर्खाको किपट बचाउनुपर्छ। र म यस मञ्चबाट हाम्रो युवा शक्तिलाई म निर्देश दिन्छु, तपाईँहरूले एक महिना यो अभियानमा लाग्नुहुन्छ। तपाईँहरूले जाति बाँच्नुपर्छ, भाषी बचाउनुपर्छ भन्छ, कमसेकम एउटा सानो कुरो त गरेर देखाउँ। हाम्रो यो किपट हो, यो किपटमा हाम्रो भाषा त सबै थोक खुपिएको हुनुपर्छ। हेर्नुहोस्, र एउटा आज सबै पार्टीको लिडरहरूलाई भन्छु, आज यो हाम्रो जातिको महत्त्वको कुरा हो र यसमा हामीले यो चिजमा हामी सबै लागौँ, सबै हाम्रो पोलिटिकल पार्टीको रिक्वेस्ट हुन्छ उहाँहरूलाई, सबै लागौँ। कमसेकम हाम्रो क्षेत्रमा, हाम्रो दोकानपाटमा, हाम्रो होटलमा, हाम्रो व्यवसायिक संस्थामा, हाम्रो अफिसपाटमा सबै भाषालाई म रेस्पेक्ट गर्छु, अरू भाषाको म कहिले पनि विरोध गर्दिनँ, तर हाम्रो जग्गामा हाम्रो भाषाले खोपेको बोर्ड हुनुपर्छ। र एक महिनाभित्रमा सबै हाम्रो सभासदहरूलाई म एउटा रिक्वेस्ट गर्छु, एक महिनाभित्रमा हाम्रो भाषामा यो खोपेको हुनुपर्छ। अनि युवा शक्तिलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू यो अभियानमा लाग्नुहोस्। अनि सबै म पहाडवासीलाई रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले पनि यो सोच, यो विचारलाई एउटा पोजिटिभ लिएर तपाईँहरू यो विचारमा राख्नु, सबैको यसमा सहयोग छ। र तपाईँहरूलाई फेरि पनि नयाँ सालको शुभकामना। हाम्रो जातिमा शान्ति समृद्धि छाओस्, हाम्रो जाति अगाडि बढिरहोस्, आउने साल अझै पनि राम्रो प्रगति साल होस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो सानो विचार यही सङ्केत। धन्यवाद।